आदरणीय दर्शकवृन्द नमस्कार। हामी आज मेरो कपुरीकबाट अपलोड भइरहेको समसामयिक कुराको युट्युब च्यानलमा छौँ। हामी आज क्यानबेराकै एउटा अग्रज दाजु, एउटा हामीले एउटा अभिभावक महसुस गर्ने र क्यानबेराकै नेपाली समाजले एउटा अभिभावकत्व महसुस गरेको दाजु हुनुहुन्छ हामीसँग, डाक्टर डिडी कँडेल हुनुहुन्छ। डिडी कँडेल दाजुलाई कार्यक्रममा स्वागत गरौँ र हामी कार्यक्रममा अगाडि बढ्छौँ।
नमस्कार।
आशा छ यहाँहरू सबैजनाले कार्यक्रम मन पराइदिनु हुनेछ। दाजु सन्चै हुनुहुन्छ?
एकदम फर्स्ट क्लास,
कस्तो चलिरहेछ हजुरको दैनिकी
एकदम फर्स्ट क्लास। यहाँभन्दा राम्रो त हुनै सक्दैन।
है? के छ हजुरको नर्मल्ली हजुरले के गर्नुहुन्छ हजुरको दैनिकी भनौँ न, बिहानदेखि साँझसम्म हजुरको कसरी चल्छ हजुरको दैनिकी?
बिहान म 3:30 3:45तिर उठ्छु, 2-2.5 घन्टा मेडिटेसन गर्छु, त्यसपछि नुहाइधुवाइ गर्छु अनि अफिसको काम सुरु गर्छु।
हजुर हजुर हजुर
कहिले अफिस जान्छु, कहिले घरबाटै गर्छु।
हजुर
त्यसपछि बेलुका अब आयो, फ्यामिलीसँग बस्यो, अनि फेरि सुत्नु अगाडि फेरि 2 घन्टा जति मेडिटेसन गर्छु।
हजुर हजुर।
बिफोर मिड नाइट चाहिँ सुत्छु म।
यो अलिकति हामी यसलाई, यो मेडिटेसनलाई फेरि अन्तिममा जोड्छौँ नै होइन। हजुरलाई चाहिँ मैले हजुरको बाल्यकालतिर लान चाहेँ। हजुरको जन्म कहाँ हो र हजुरको बाल्यकाल कस्तो थियो, अलिकति हामी त्यहाँबाट सुनौँ न हजुरको बाल्यकालबाट।
Thank you for that question. म जन्मिएको चाहिँ बागलुङ भन्ने ठाउँ हो, बागलुङ जिल्ला।
हजुर
यो चाहिँ पोखराभन्दा नर्थ वेस्ट पर्छ। अलिकति पहिला चाहिँ अलिकति पिछडिएको जिल्ला हो। अहिले चाहिँ अब बाटोघाटोको नेटवर्क बनेको रहेछ, राम्रो छ।
हजुर हजुर
त्यहाँ चाहिँ म जन्मिएको 2023 सालमा।
हजुर
अनि सानै छँदाखेरि बुवाहरूले चाहिँ हामीलाई डोकोमा, बाँसको डोकोमा बोकेर चितवन चाहिँ सर्नुभएको अरे।
हजुर हाँ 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 हो
अब चितवनमा माइग्रेट भयो हामी चाहिँ। त्यसपछि चाहिँ भरतपुर चितवनमा चाहिँ मेरो चाहिँ हुर्काइ बढाइ भएको हो, स्कुलिङ भएको हो।
हजुर। त्यति बेला मैले पनि सुन्थेँ, मेरो हजुरबुवाहरूले चाहिँ, हजुरबुवाको दाईहरूले चाहिँ चितवन जाउँ, म उता बस्तीतिर बसौँ भन्दाखेरि हजुरबुवाले नमानेर गाउँमै बस्नुभएको। हजुरहरू लकिली सर्नु भएछ, अलिकति ठाउँमा हुनुभयो होइन। जे होस्, मजा। हजुरको स्कुल चितवनमै पढ्नुभयो हजुरले स्कुल?
हजुर, भरतपुरमा हाम्रो त्यति बेला नारायणी निम्न माध्यमिक विद्यालय भन्ने थियो।
हजुर हजुर हजुर।
अहिलेको जुन मेन भरतपुरको हस्पिटल जुन छ, सरकारी अस्पताल, त्योसँगै जोडिएको स्कुल हो।
नारायणी माध्यमिक हो। हजुर हजुर हजुर
त्यति बेला निम्न माध्यमिक थियो, त्यो 7 क्लाससम्म मात्रै भन्थ्यो।
हजुर हजुर
म चाहिँ 4देखि 7सम्म चाहिँ त्यहाँ पढेँ।
हजुर।
अनि
अहिले पनि छ त्यो स्कुल?
त्यो छ अहिले चाहिँ त के भन्छ यो +2 पढाउने सप्तगण्डकी कलेज भएको रहेछ।
+2सम्म भयो। ए सप्तगण्डकीमा। हजुर हजुर
र 1, 2, 3 चाहिँ मैले चितवनको गौरीगञ्ज, भरतपुरको गौरीगञ्ज भन्ने भरतपुर 8 नम्बर वार्ड नम्बर पर्छ, त्यहाँ प्राइमरी स्कुलिङ चाहिँ त्यहाँ गरेको हो।
हजुर हजुर। हजुरको कलेज चाहिँ कहाँ पढ्नुभयो हजुरले?
कलेजभन्दा अगाडि हाई स्कुल, निम्न माध्यमिकपछि भरत निम्न माध्यमिकपछि चाहिँ प्रेमबस्ती स्कुल चाहिँ त्यति बेला निम्न माध्यमिक थियो।
है हजुर, हाई स्कुलमै जाँदै थियो हामी, निम्न माध्यम। त्यस पछाडि प्रेमबस्ती स्कुल जानुभयो। हजुर हजुर
तर हामी 7 पास गरेर 8 हुने बेलामा चाहिँ त्यो पनि 8 क्लास सुरु गर्ने भएछ प्रेमबस्तीमा।
हजुर हजुर।
अनि प्रेमबस्ती चाहिँ अब अलिकति गाउँको स्कुल भयो त्यति बेला।
हो हो
अनि हामी चाहिँ सबै भरतपुरमा पढेको। अब भरतपुरबाट 8 क्लास चाहिँ बालकुमारी पढ्न जाने, नारायणगढ पढ्न जाने।
हजुर हजुर
त्यति बेला चाहिँ नारायणगढको एक ब्याच अगाडिको चाहिँ भर्खर एसएलसीको बोर्डमा आउनुभएको थियो। त्यही भएर उयो हामी सबै मोटिभेटेड थियौँ कि हामी पनि त्यहाँ गएर पढ्ने भन्ने।
हजुर हजुर हजुर
तर बुवाहरूले, स्कुलको हेडमास्टरहरूले चाहिँ अब गाउँको स्कुल बनाउनुपर्छ, म चाहिँ त्यहाँको फर्स्ट बोय, अनि फर्स्ट बोय भएको हुनाले राम्रो पढ्ने विद्यार्थीलाई चाहिँ गाउँको स्कुलमा ल्याएर राखेर एसएलसी राम्रो भयो भने चाहिँ स्कुल थाहै हुनलाई पनि हेल्प गर्छ भन्ने हिसाबले चाहिँ म प्रेमबस्ती गएँ।
हजुर हजुर। हो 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 हो। त्यति बेला हो हो।
अनि प्रेमबस्तीमा पढ्न थालेँ। अनि प्रेमबस्तीको चाहिँ हाम्रो एसएलसी पहिलो ब्याच हो।
हजुर
अनि त्यो एसएलसी पहिलो ब्याचको फर्स्ट ब्याचको फर्स्ट बोय मै नै हो।
हजुर। कति प्राउड होइन दाजु, त्यो गर्व लाग्छ नि तपाईँको परिवार, तपाईँ होइन, हरेक तपाईँको समाज जोडिएको छ नि त।
प्राउड भन्दा नि अब त्यो
तपाईँ फर्स्ट हुने, तपाईँको स्कुलको फर्स्ट भयो भन्ने होइन, त्यो कतै न कतै त्यो जोडिन्छ दाजु होइन। खैर हामी यी कुराहरू गर्दै गरौँला। हजुर, त्यस पछाडि कलेजका लागि कता जानुभयो?
कलेजको लागि चाहिँ म काठमाडौँ गएँ, अमृत साइन्स कलेज अस्कलमा, लैनचौरमा गएर physical science, physics.
हजुर, अस्कलमा पढ्नुभयो। हजुर हजुर। Physical science पढ्नुभयो। हजुर। हजुरको ब्याचलर मास्टर पनि अस्कलमै हो?
होइन, आइएससी पछि युएसएआइडीको स्कलरसिपमा म चाहिँ साउथ इन्डियामा पढ्न गएँ, एग्रिकल्चरल इन्जिनियरिङ गर्नलाई।
हजुर। साउथ। हजुर हजुर हजुर
त्यो 4 वर्ष, 4.5 वर्षको कोर्स थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको त्यो छात्रवृत्तिमा चाहिँ म गएको हो।
हजुर। त्यति बेला त्यो कोर्स चाहिँ हजुरको यता एग्रिकल्चर भन्नाले मैले झसक्क ठ्याक्कै रामपुर सम्झेँ, त्यो चाहिँ रामपुर नभएर हजुर उता जानुभएको हो कि अथवा स्कलरसिपले गर्दा हजुर इन्डिया जानुभएको हो?
अब त्यति बेला इन्जिनियरिङ कलेज नै थिएन नेपालमा। पुल्चोकमा भर्खर इन्जिनियरिङ कलेज सुरु हुन थालेको थियो। मेरो ब्याचको साथीहरू पनि त्यहाँ पढ्न गएका थिए त्यति बेला।
हजुर हजुर
एग्रिकल्चरल इन्जिनियरिङ भन्ने पनि नेपालमा थिएन।
हजुर।
रामपुरमा बिएससी एजी चाहिँ पढाइ हुन्थ्यो, प्योर एग्रिकल्चरल साइन्स, तर इन्जिनियरिङ चाहिँ थिएन।
हजुर।
त्यसले गर्दाखेरि पनि हामी अब मोस्टली इन्जिनियरिङ स्टुडेन्टहरू चाहिँ त्यति बेला हामी स्कलरसिपबाट होस् या प्राइभेटली होस् चाहिँ इन्डिया अथवा पाकिस्तान अथवा बङ्गलादेश, साउथ एसियामा नै बढी जाने गरिन्थ्यो।
इन्डिया। त्यो पनि त्यस पछाडि हजुरको फर्किए पछाडि को कुरा पनि अलिकति सुनाउँ, हजुर इन्डियाबाट पढेर फर्किए पछाडि के भयो भनेर।
इन्डियामा सकेपछि मेरो अलिकति सकिने बेलामा फाइनल इयरको फाइनल एक्जाम हुँदै गर्दाखेरि मेरो आमा बित्नुभयो। अनि एउटा लास्ट एक्जाम, फाइनल इयरको फाइनल एक्जामको नि एउटा लास्ट एक्जाम छोडेर म नेपाल आएँ।
हजुर।
अनि त्यो हाम्रो हिन्दू संस्कार अनुसार रिचुअल्सहरू गरेर म फर्केर त्यो एउटा लास्ट एक्जाम दिएर त्यसको एक महिनापछि म कोर्स सकाएर फर्केँ।
हजुर।
फर्केपछि त्यति बेला त्यो जुन युनिभर्सिटीमा म थिएँ त्यहाँको चाहिँ त्यो टप 3 स्टुडेन्टहरू जुन चाहिँ गोल्ड मेडलिस्ट हुन्थे तिनीहरूले चाहिँ एआइटीमा चाहिँ मास्टरको लागि स्कलरसिप पाउँथे बाई डिफल्ट।
ओहो। हजुर हजुर हजुर।
त्यसमा म पनि पर्ने अवस्थामा थिएँ। तर मेरो आमा बित्नु भएको हुनाले म चाहिँ त्यो छोडेर नेपालमा बस्ने निर्णय गरेँ। अनि नेपालमा भर्खर प्रजातन्त्र आएको पनि थियो।
हजुर
अनि त्यो प्रजातन्त्र आउने प्रोसेसमा चाहिँ म इन्डियामा भएँ। त्यही भएर म आफै एक्टिभली पार्टिसिपेट चाहिँ हुन सकिनँ।
हजुर
तर मलाई चाहिँ म एकदम प्याट्रियोटिक मान्छे हो, देशमा बसेर केही गरौँ भन्ने। त्यही भएर अब चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ, अब बाहिर जाने होइन भनेर चाहिँ म नेपालमै बस्ने निर्णय गरेर चितवनको त्यही रामपुर क्याम्पसमा इन्जिनियरिङ एउटा फ्याकल्टीमा चाहिँ बिएससी एजीलाई चाहिँ पढाउन थालेँ।
हजुर हजुर हजुर। पढाउन थाल्नुभयो भनेपछि हजुर अब हाम्रो भाषामा भन्दा हजुर रामपुर क्याम्पसको लेक्चर हुनुभयो भनौँ होइन?
पहिलो जब मेरो नेपालको त्यही थियो।
हो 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 हो। त्यस पछाडि हजुर त्यहीँ बस्नुभयो अथवा अरू गभर्मेन्ट सेक्टरतिर पनि जानुभयो कि? हामी अलिकति मैले किन यो कुरा सोधिरहेको छु भने हजुर यति बेला अस्ट्रेलियामा हुनुहुन्छ होइन, हजुरको जर्नी चाहिँ रामपुरबाट सिधै हजुर अस्ट्रेलिया आउनुभयो कि अथवा हजुर अरू नेपाल गभर्मेन्ट सरकारी उतिर पनि जानुभयो कि भनेर म अलिकति त्यहाँ कनेक्ट हुन खोजिरहेको छु क्या हजुरसँग।
म पछि नेपाल गभर्मेन्ट जोइन गरेँ, मैले लोकसेवा दिएँ, नेपाल गभर्मेन्ट जोइन गरेँ।
हजुर हजुर
त्यो बिचमा चाहिँ कस्तो भयो भने रामपुर क्याम्पसमा अलिकति म खुसी भइनँ। त्यहाँ अलिकति बढी यो प्राध्यापक सङ्घ अनि यो म पोलिटिक बढी भयो जस्तो लाग्यो मलाई आफूलाई।
हजुर हजुर।
म चाहिँ केही गरौँ, रियल कन्ट्रिब्युसन गरौँ, एकाडेमिक लाइनमा भए पनि अब केही गरौँ भन्ने थियो।
हजुर।
तर त्यो मैले देखिनँ, भविष्य देखिनँ भनौँ न।
भविष्य देख्नु भएन।
भविष्य नदेखेपछि अब त्यस पनि अब गभर्मेन्ट देश सेवा गर्ने इच्छा छ, अब लोकसेवा दिएर हुन्छ कि भनेर मैले लोकसेवा दिएँ र गभर्मेन्ट डिपार्टमेन्ट जोइन गरेँ।
हजुर। हजुर
त्यति बेला बबर महलमा Soil and water conservation department भन्ने थियो, वन मन्त्रालय अन्तर्गत पर्दो रहेछ।
हजुर। हजुर
त्यो चाहिँ मल्टिडिसिप्लिनरी डिपार्टमेन्ट, त्यहाँ चाहिँ engineer, civil engineer, agriculture engineer, BSc AG, geologist, environmentalist, anybody can join.
हजुर।
त्यो यस्तो राम्रो कन्सेप्चुअली एकदम राम्रो थियो त्यो डिपार्टमेन्ट। त्यसै त्यो जोइन गरेर सोइल एन्ड वाटर कन्जर्भेसन सेक्टरमा काम गर्न सुरु गरेँ।
मलाई अलिकति यो जोड्न मन लाग्यो कि हजुर यो सरकारी कर्मचारी भएको नाताले होइन, हामीलाई हाम्रो आम नेपालीको सोच के छ भने गभर्मेन्ट भनेको चाहिँ पुरै करप्टेड होइन, अब अनि मानिसहरू जाँदाखेरि मान्छेले चाहेको काम केही पनि नहुने, अनि जताबाट पनि कर्मचारीले चाहिँ घुमाई फिराई जताबाट पनि पैसा खोज्ने, अनि जो हरेक नेपाली जो सरकारी कर्म अफिसमा गएर फर्कन्छ उसले एउटा न एउटा कुनै न कुनै त्यो भयो पीडाको कथा सुनाउँछ क्या। हजुरलाई मैले त्यो सरकारी कर्मचारीको नाताले किन त्यस्तो हो, त्यो होला र भनेर मात्रै त्यो एउटा जिज्ञासा मात्रै हो, आम मान्छेहरूको जिज्ञासा होइन।
It's good point, good point. अब त्यो हो, साँचो नै हो। म छँदाखेरि पनि त्यो मलाई पनि त्यस्तै फिल हुन्थ्यो, तर म चाहिँ अलिकति फरक किसिमको सोच राखेर म चाहिँ अब देश सेवा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म नेपालमा बसेको मान्छे।
हो हो हजुर
त्यो म चाहिँ अब अरूले के गर्छन् भन्ने कुरा त त्यो मेरो कन्ट्रोलमा भएन, होइन?
ओहो होइन, सबै त्यसमा हामीले ब्लेम चाहिँ त्यो बिचैमा हजुरलाई सबैलाई ब्लेम गरेर मिल्दैन।
के गर्नु भन्ने होइन, तर भएन। तर मैले चाहिँ पब्लिक सर्भिस भनेपछि म एकदम प्योरली चाहिँ पब्लिक सर्भिस गर्छु, म सेवा दिन्छु भनेर नै मैले जोइन गरेँ।
हो हो हजुर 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 हजुर
र म त्यहाँ बसन्जरी 2 महिना, 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष भनौँ न, म त्यो सुरुवाती दिनहरूमा म त्यो गभर्मेन्टमा छिरिसकेपछि पनि अब त्यो काम कसरी गर्ने भनेर सिक्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ।
हजुर हजुर
तर त्यो सिक्ने दौरानमा चाहिँ आफूभन्दा सिनियरहरूले गर्ने कति कामहरू चाहिँ मलाई चित्त बुझ्थेन।
हजुर हजुर
तर मैले त्यो कुराहरू म आफूले जिल्लामा हाकिम साहब भएर चाहिँ जिल्ला अफिस सम्हाल्न थालिसकेपछि मैले त्यो कुराहरू गरिनँ जुन मलाई चाहिँ मेरा सिनियरहरूले चाहिँ गरेको मन पर्दैन थियो।
हजुर
र मैले अहिले नयाँ किसिमले सानो स्केलमा जे गर्न सकिन्छ आफ्नो लेभलबाट आफूले चाहिँ प्योरली सेवा गर्ने भने त्यो गर्नलाई चाहिँ मैले कोसिस गरेँ।
हजुर हजुर
तर म खुसी भइनँ। म मेरो बबरमहल पछिको पोस्टिङ मेरो पाल्पा भयो।
हजुर
पाल्पामा मेरो बसाइको दौरानमा ठुलो छोरा शुभम त्यहीँ जन्मियो पाल्पा मिसन हस्पिटलमा।
हजुर हजुर
त्यहाँबाट सरुवा भयो, म डोटी गएँ।
हजुर
पश्चिममा डोटीमा सिलगढीमा बसेँ म लगभग 2 वर्ष। यस्तो राम्रो ठाउँ, सायद त्यो गभर्मेन्टमा जोइन गरेर त्यो पोस्टिङबाट म त्यहाँ नगए म अहिलेसम्म डोटी गएको हुन्थिनँ होला।
हजुर
त त्यसले मलाई त्यो डोटी जाने एउटा वातावरण मिलाइदियो।
हजुर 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 अलिकति
गएँ मैले त्यो ठाउँ देखेँ, वातावरण देखेँ।
हो
त्यहाँको बसाइ मेरो एकदम आनन्दमय बसाइ थियो।
देश घुमायो भनौँ सरकारी जागिरले होइन। हो हो
आनन्दमय, यस्तो आनन्दमय बसाइ भयो कि मलाई चाहिँ यस्तो फिल हुन्थ्यो कि म 26-27 वर्षमै रिटायर्ड भएछु कि जस्तो फिल हुन्थ्यो। कस्तो भने अब इन्जिनियरिङको टेक्निकल स्किल एक्सपर्टिज भएको मान्छेको त्यो स्किल चाहिँ कहीँ पनि युज हुन्थेन।
हजुर
मेरो काम भनेको अफिसमा दुई चारवटा चेक साइन गर्ने, चिया खाने, बिहान उठ्यो ब्याडमिन्टन खेल्ने, अनि त्यसपछि बेलुका इभिनिङ भइसकेपछि अनि जिल्लाका अरू हाकिमहरू साहबहरूसँग बसेर चाहिँ यसो भलाकुसारी गर्ने, म्यारिज खेल्ने।
हजुर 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 हो हो।
मैले तासको म्यारिज भन्ने गेम खेल्न सिकेको मैले जिल्लाबाट।
यसलाई दाजु हजुरलाई बिचैमा कुरा गर्ने, यसलाई हामीले अलिकति नेपाल सरकारले चाहिँ यो रिसोर्स प्रयोग गर्न नजानेको हो भनेर पनि भनौँ
त्यो पनि हो, त्यो पनि हो।
होइन। अब तपाईँको स्किल त प्रयोग भएन नि त, हजुर गएर हाजिर गरेर भनौँ न अब एक हिसाबले म्यारेज खेलेर बसेर त्यो तपाईँले दुई चारवटा चेक साइन गर्नु मात्रै त हजुरको कर्तव्य दायित्व होइन नि त, होइन?
अर्को
त्यसरी बुझाउन हामीले।
होइन नि, त्यही भएर नि मेरो चित्त बुझेन र मैले चाहिँ के सोचेँ भने यो त मेरो रिटायर्ड लाइफ जस्तो भयो।
हो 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 हो
अब खाने पिउने रमाइलो गर्ने नै हो भने त जिन्दगी 26-27 वर्षमा त त्यो रिटायर्ड लाइफ भएपछि गर्ने पनि त त्यही हो, होइन?
हो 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 त्यही हो त्यही हो त्यही हो
त्यो भएर अब म चाहिँ अब केही गरौँ गरौँ जस्तो भएर अब जिल्लाबाट अब जिल्लामा बसेर भएन, किनभने लाइफ त यतिकै सकिने भयो, रमाइलोमै बित्ने भयो जिन्दगी।
हो हो
अब युनिभर्सिटीहरूमा म अब करेस्पोन्डेन्ट गरेर म अब हायर स्टडीको लागि चाहिँ ट्राई गर्छु भन्ने चाहिँ सोचेर जिल्लाबाट चाहिँ म काठमाडौँ जाने निर्णय गरेँ।
हजुर हजुर
अनि त्यति बेला अब अहिले कस्तो छ थाहा छैन, तर त्यति बेला चाहिँ जिल्लाबाट काठमाडौँ जानलाई सजिलो, काठमाडौँबाट जिल्लामा हाकिम साहब हुन जानलाई गाह्रो, सोच लाउनु पर्ने।
हजुर
अब म जिल्लाबाट काठमाडौँ जान्छु भनेको त आज फोन गरेँ, भोलि सरुवा भयो, म काठमाडौँ गएँ।
कति रमाइलो।
र काठमाडौँ गएपछि युनिभर्सिटीहरूमा चाहिँ करेस्पोन्डेन्ट गर्न सुरु गरेँ।
हजुर
म चाहिँ स्कलरसिप छात्रवृत्तिहरू खोजेर अब चाहिँ म मास्टर पिएचडी गर्छु भन्ने हिसाबले चाहिँ म काठमाडौँ गएँ।
हजुरले कति कति वर्ष सेवा गर्नुभयो नेपाल सरकारमा?
यो मैले भन्दै गरेको 1997को कुरा हो। भनेपछि मैले 93 रामपुर छोडेर 93 4 वर्ष 4.5 वर्ष जति
4.5 वर्ष।
सर्भिस गभर्मेन्टमा भएपछिको कुरा हो।
हजुर हजुर
त्यहाँ गएपछि मैले अनि हार्वर्डमा पत्र लेखेँ, अक्सफोर्डमा पत्र लेखेँ, क्याम्ब्रिजमा पत्र लेखेँ। त्यति बेला फेरि हाम्रो अहिलेको जस्तो कम्प्युटर इमेलहरू थिएन नि, हाम्रो त हातले पत्र लेख्नु पर्थ्यो।
थिएन।
हातले लेखेर चाहिँ अलिकति बुझिँदैन कि भन्ने हो भने त्यति बेला इलेक्ट्रोनिक टाइपराइटर आएको थियो। पहिला आफूले हातले लेख्यो, अनि त्यसपछि त्यो इलेक्ट्रोनिक टाइपिस्टलाई चाहिँ दिएपछि अलिकति 100-200 रुपियाँ दिएपछि उनीहरूले टाइप गरिदिन्थ्यो।
हजुर हजुर
अनि त्यो पोस्ट गरेर पठाइसकेपछि लगभग 6 हप्ता 2 महिनामा चाहिँ युनिभर्सिटीबाट रिप्लाई आइपुग्थ्यो।
टाइप गरेर।
भनेपछि त्यो एकचोटि गरेको करेस्पोन्डेन्सको रिप्लाई आइपुग्नलाई नै 2 महिना लाग्थ्यो भनौँ न। त्यसरी चाहिँ करेस्पोन्डेन्स सुरु गरेँ। अक्सफोर्ड र क्याम्ब्रिज के अरे हार्वर्डमा त मैले पाइनँ, एडमिसन पनि पाइनँ, स्कलरसिप पनि पाइनँ।
उहुँ,
तर क्याम्ब्रिजमा चाहिँ एउटा सेल सेन्टिनरी भन्ने त्यति बेला त्यो सेल भन्ने पेट्रोलियम उसको 100 वर्ष पुगेको उपलक्ष्यमा 1997मा, त्यहाँदेखि तिनीहरूको चाहिँ त्यो 1897मा सुरु गरेको रहेछ।
हजुर हजुर।
तिनीहरूको चाहिँ साउथ एसियाको लागि चाहिँ एउटा स्कलरसिप भनेर त्यति बेला एकदम राम्रो स्कलरसिप 25,000 पाउन्ड
उहुँ, उहुँ,
चाहिँ एउटा स्कलरसिप त्यो एमफिलको लागि भनेर थियो। त्यसको लागि मैले ट्राई गरेँ, धेरै इन्टरभ्यू दिएँ, रिटन इक्जामहरू दिएँ, ब्रिटिस काउन्सिल गएर सर्टलिस्ट पनि भएँ। 3जना सर्टलिस्टेड भयो, इन्डियाको एकजना, श्रीलङ्काको एकजना, नेपालको एकजना।
उहुँ,
तर इन्डियाको चाहिँ फर्स्ट भएर गयो फुल स्कलरसिपमा, म नेपालको सेकेन्ड भएर पार्सियल स्कलरसिप पाएँ।
उहुँ, उहुँ,
अनि पार्सियल भनेको चाहिँ 25,000मा आधा 50% चाहिँ क्याम्ब्रिजले दिने, 50% मैले हाल्नुपर्ने भनेपछि अब त्यो 12,000 समथिङ पाउन्ड मसँग हुनु पऱ्यो त्यति बेला।
हजुर हजुरले हाल्नु। त्यो चाहिँ सेमिस्टरको कि वर्षको?
त्यो चाहिँ वर्षको एनुअल फी हो।
वर्षको।
त्यति बेला त्यो थिएन मसँग, किनभने म काठमाडौँमा बस्दै गर्दाखेरि मेरो तलब 3800 कि 4000 नेपाली रुपियाँ थियो।
उहुँ, हजुर
अनि म मेरो घर होइन काठमाडौँमा, म भरतपुरको चितवनको मान्छे, मैले एउटा फ्ल्याट लिएको थिएँ, मेरो त्यो फ्ल्याटको भाडा 3500 तिर्थेँ मैले।
हजुर हजुर।
भनेपछि मेरो 4000 रुपियाँ तलब भएको इन्जिनियरले 3500 रुपियाँ फ्ल्याटको भाडा तिरेर 500 रुपियाँमा कसरी बाँच्न सक्छ?
हजुर,
सक्दैन नि।
सक्दैन।
मैले त्यो कति समय त्यो काठमाडौँ बसेँ, मैले चितवनको भरतको मैले 3 गट्ठा जग्गा बेचेर त्यो जग्गा बेचेको पैसाले चाहिँ म आफूले खर्च गर्थेँ।
यस्ता यस्ता सरकारी कर्मचारीहरू पनि छन् जो जग्गा बेचेर ल्याएर काठमाडौँमा सर्भाइभ हुनका लागि, बाँच्नका लागि प्रयास गरे भनौँ, होइन?
मैले गरेँ। अब
होइन, त्यही भन्दैछु म, तपाईँले सरकारी कर्मचारीहरू यस्ता पनि छन् भनेर। अब अहिले हामीले हाम्रो भनौँ न आम नेपालीहरूको कन्सेप्टमा सरकारी कर्मचारी के छ भने त्यो एउटा दुइटाले उही मकै पिन्दा घुन पिसिए भने जस्तै होइन, त्यो तपाईँको अलिकति त्यो धमिलिए पछाडि चाहिँ सबैलाई हामीले चाहिँ त्यसै त्यही बोराभित्र हालिदिन्छौँ क्या। सबै भनेको सरकारी कर्मचारी जो जति छन् सबै घुसिया हुन्, सबै कोरप्टेड हुन् भन्ने हिसाबले हामीले बुझिन्छौँ, तर सबै त त्यस्ता छैनौँ भनेर बुझाउन, होइन दाजु?
एब्सोल्युटली यति राम्रो मेहनती देशप्रेमी कर्मचारीहरू पनि छन्, तर उनीहरू अलि माइनोरिटीमा छन्, ओझेलमा छन्, उनीहरूको कुराहरू सुनाइ हुँदैन होइन।
ओहो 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 ओहो
त्यस्तो पक्ष छ।
ओहो।
म पनि अब त्यो भिडमा चाहिँ म कसरी चाहिँ म हुन सकिनँ, फिट हुन सकिनँ र म हिँडेको हो।
हजुरलाई अस्ट्रेलियाले चाहिँ कसरी बोलायो?
That's a good question. अब त्यही स्कलरसिप खोज्ने दौरानमा अब क्याम्ब्रिजमा त फुल स्कलरसिप पाइनँ, एक वर्षको मेरो त लस भयो त्यो करेस्पोन्डेन्समा।
हजुर हजुर।
अर्को वर्ष चाहिँ अलि धेरै अलि सेकेन्ड टियरको युनिभर्सिटीहरूमा चाहिँ करेस्पोन्डेन्ट गर्छु भनेर त्यसपछिकोमा चाहिँ मैले यो युएसको कर्नेल, प्रिन्सटन, एमआइटी अनि अस्ट्रेलियाको मेलबर्न युनि आदि इत्यादि युनिभर्सिटीहरूमा अब 12वटा युनिभर्सिटीमा चाहिँ एप्लाई गरेँ।
हजुर हजुर हजुर।
अनि एप्लाई गरेपछि त्यो वर्ष I got 4 full scholarship. It was 98, mid 98 जस्तो थियो। त्यो चारवटा स्कलरसिपहरूमध्ये पहिलो रेस्पोन्स चाहिँ मेलबर्न युनिभर्सिटीको आएको। अनि मैले चाहिँ फर्स्ट कम फर्स्ट सर्भ, त्यसको मेलबर्न युनिको आएपछिको एक हप्तापछि चाहिँ वर्ल्ड ब्याङ्कको कर्नल युनिभर्सिटी न्युयोर्कको आयो।
हजुर।
त्यसको स्कलरसिपको पैसा पनि धेरै, $400 महिनाको मेलबर्न युनिको भन्दा धेरै।
हजुर
एक त लाग्यो ओहो पैसा भनेको 1200को 48 वर्षको लगभग $5,000 युएस डलर धेरै भनेको त्यो बेलाको त अलिक ठुलै रकम हो।
हजुर हजुर हजुर। हो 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 हो, ठुलै रकम हो।
मेरो त्यो नेपालमा मेरो तलब वर्षभरिको त्यस्तो हुन्थेन त्यति बेला, भनेपछि त्यो ठुलै रकम हो।
हो हो हो। हजुर।
अनि यसो साथीभाइहरूसँग हुँदा नि युएस नगएर कहाँ अस्ट्रेलिया जाने भनेर सल्लाह दिन्थे। तर मलाई किन किन मेरो भित्र मनबाट चाहिँ अनि मलाई युएस जानु थियो भने त्यो एक हप्ता अगाडि आउँथ्यो होला नि त त्यो, तर मेलबर्न युनिभर्सिटीको आयो।
हजुर। आउँथ्यो होला, पहिला त्यो पहिला आउँथ्यो होला।
अनि मैले सोचेँ होइन, म चाहिँ मेलबर्न युनिकोलाई नै म रेस्पेक्ट गर्छु, किन मेलबर्न युनिको त्यो इन्फर्मेसन फुल स्कलरसिपको इन्फर्मेसन म जति खुसी भएँ नि त्यति खुसी मैले त्यो कर्नलको आउँदा धेरै पैसा भएको आउँदा नि भइनँ। त्यसपछिको आउने अरू दुईवटा स्कलरसिप त्यो ए अर्को पनि आएछ अर्को पनि आएछ भन्ने भयो। तर जुन भित्रबाट मलाई जति खुसी यति अनुभूति त्यो भएको थियो त्यो मलाई मेलबर्न युनिको इन्फर्मेसन आउला जस्तो हुँदै भएन। अनि मैले I just listen to my heart.
र decided to come to Melbourne.
ओहो, हाम्रो यो नेपाली समुदायमा भन्ने चलन छ नि एउटा, पहिलो होस् छोरै होस् भन्ने हो क्या, होइन दाजु? भनेको छोरो हाम्रो समुदायमा चाहिँ छोरीभन्दा पहिला छोरो भइदिए हुन्थ्यो भन्ने चाहनाले त्यो खुसी के मान्छेको खुसीको लेभलको मापन हाई हुँदाखेरि चाहिँ पहिलो होस् छोरो होस् भन्दा तपाईँको नि अब पहिलो पहिलो मेलबर्न खुसी होइन। अब त्यो
अब त्यसलाई मैले यसरी जोड्न चाहेँ।
हजुर।
अब पहिलो होस् छोरो होस् भन्दाखेरि मलाई लाग्छ हिसाब स्कलरसिपको पैसा सैसा आदि इत्यादि हेर्दाखेरि त युएसकै छोरो हो, तर म त छोरीलाई सेलेक्ट गरेर मेलबर्न आएँ नि भने तर पहिलो होस् छोरो होस् भन्दा नि जे भयो भने पनि जस्ट छोरा होस् छोरी होस्, जस्ट एक्सेप्ट it, embrace it.
हेर्दाखेरि त तपाईँको युएसको कुरा थियो होइन। ओहो हो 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 हो। त्यो पहिलो पहिलो पहिलोलाई मैले स्वीकार एकदम खुसी खुसी भनौँ।
र जति खुसी त्यो प्रथमबाट आउँछ नि त्यो अनुभूति त्यो दोस्रो तेस्रो अरू थपिँदै जाने त अरूबाट हुँदैन।
ओहो ओहो, गजब गजब, एकदम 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 एकदम
त्यसैले यो जेन्डर चाहिँ न्युट्रल नै हो यो
एकदम एकदम। होइन हजुरले मलाई हजुरले एकदम त्यो हजुरको त्यो कोही एन्सरले चाहिँ मलाई खुसी बनायो क्या, त्यो भनेको मलाई यसरी चित्त बुझाइदिनु भयो कि होइन। हजुर, हामीले यसो हामी जो जति हामीले हेरिरहेछौँ अथवा मैले हजुरलाई क्वेसन सोधिरहेको छु, हजुर अहिले अस्ट्रेलियामा कुन अवस्थामा हुनुहुन्छ, कुन लेभलमा काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी धेरै मान्छेहरूलाई थाहा छैन। दाजु हजुरलाई एकछिन हजुर अहिले कहाँ हुनुहुन्छ र कुन लेभलमा काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ एकछिन हजुरकै मुखबाट सुनाउँ भनेर।
ओके, त्यहाँ जानुभन्दा पहिले म अलिकति मेलबर्नलाई जोड्न चाहेँ।
हुन्छ हजुर, थोरै जोड्नुहोस्।
त्यो कनेक्सन जुन फ्लो वान नेपालबाट अनि मेलबर्न युनिमा मास्टर को लागि चाहिँ स्कलरसिप भएर आएँ।
हजुर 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 हजुर।
त्यसपछि after master I continued for PhD. I got PhD scholarship as well.
हजुरको पिएचडी चाहिँ कुन के सब्जेक्टमा हो, थोरै हामी जानौँ त्यो पनि।
PhD चाहिँ वाटर रिसोर्सेसमा हो, basically soil hydrology, rainfall runoff and soil erosion modelling हो।
वाटर रिसोर्सहरूमा। हजुर।
एक्चुअली नै मोडलिङ कम्पोनेन्ट चाहिँ स्ट्रङ छ पिएचडीको।
हामीले हजुरलाई ठ्याक्क मैले थोरै रोकेँ क्या श्रोताहरू, हामीले सुरुमा दाइलाई भन्दै गर्दाखेरि मैले डिडी कँडेल भनेर दाइलाई परिचय गराएको थिएँ क्या तपाईँहरू माझ। साँच्चै दाइ चाहिँ डिडी कँडेल मात्रै होइन, डाक्टर दुर्गादत्त कँडेल हुनुहुन्छ होइन। हामी त्यसरी चिनौँ। दाजु मैले हजुरलाई बिचमा थोरै ऊ मात्रै गरेँ, हजुरलाई कन्टिन्यू गर्नुहोस् होइन, त्यो हजुरको अगाडि ऊ छुट्याएँ मैले भनेर मैले त्यो श्रोताहरूलाई जानकारी गराएको मात्रै हो यो होइन।
ठिक छ, यो डक्टर भन्ने चाहिँ सब
होइन, त्यो एउटा उपाधि हो क्या, हजुरले पाएको उपाधि हो, त्यसलाई किन छुटाउने, त्यो पनि सबै मान्छेहरूले चाहेर पनि पाउँदैनन् होइन। त्यो तपाईँले मिहिनेत गरेर लिएको उपलब्धि हो क्या, त्यो कुरा नछुटाउँ भन्ने कुरा मात्रै हो क्या दाजु त्यो कुरा
यो एउटा डेफिनेटली यो एउटा अर्न्ड
हो, त्यो मेहनतको उपलब्धि हो क्या दाजु त्यो।
हो, तर यही नै ठुलो यही नै होइन, यही नै
होइन, तपाईँको लागि नहुन सक्छ, तपाईँको लागि नहुन सक्छ, आम हामी सर्वसाधारणको लागि तपाईँले मेहनतले लिएको उपलब्धि हो, त्यसलाई सम्मान गरौँ, त्यति मात्रै कुरा हो दाजु।
यही नै होइन, तर यसलाई नै धेरैजनाले चाहिँ इगोको रूपमा पनि लिन्छन्।
ओहो,
अब I'm a PhD doctor भन्ने पनि हुन्छ होइन,
अब त्यो मान्छेहरूको सोच त हजारौँ मान्छेहरू, करोडौँ मान्छेहरू, अरबौँ मान्छेहरूको अरब सोच छन् दाजु, त्यहाँ नजाउँ होइन।
तर यसलाई चाहिँ सिम्पल एउटा डिग्रीको रूपमा लिउँ न, एउटा
हो होइन, जे होस् त्यो मेहनतको डिग्री हो भनेर मात्रै बुझौँ दाजु, ठिक छ। हजुर मेलबर्नको उसमा हुनुहुन्थ्यो, पेरिफेरीमा, मेलबर्न युनिभर्सिटी पछाडिको त्यहाँ जाउँ हामी।
त्यसरी लिउँ। मेलबर्न युनिमा आएर मैले अब पढाइ सुरु गरेँ।
हो हजुर
त्यसपछि मैले मेहनत चाहिँ गरेँ मेलबर्न युनिमा। म बिहान 7 बजे म युनि जान्थेँ, म बेलुका 7 बजे म युनिबाट फर्किन्थेँ।
हजुर हजुर हजुर
मैले त्यति बेला अरू दायाँ बायाँ केही सोचिनँ, 100% मेरो एटेन्सन फोकस मैले मेरो पढाइमा दिएँ र पिएचडीमा I'm very happy थिएँ।
हजुर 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 हजुर
I really did well. नेपालबाट अस्ट्रेलिया आउनलाई नि म I was not happy professionally. म चाहिँ त्यो मेरो राम्रै थियो, त्यो घर फ्यामिली ब्याकग्राउन्ड सबै त्यो हिसाबले राम्रै हो, तर somehow professionally I wasn't happy, I wasn't satisfied.
हजुर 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 हजुर
मैले त्यो प्रोफेसनल सेटिस्फ्याक्सन खोज्दै म हिँडेको मान्छे। तर मेलबर्न युनिमा आएर त्यो पिएचडीको रिसर्चहरू गर्दाखेरि चाहिँ I got sort of satisfaction. अनि पिएचडी सकिसकेपछि started working as a research fellow in Melbourne Uni. अनि त्यो गर्दाखेरि चाहिँ अलिकति टेम्पोररीली एक वर्ष कन्ट्र्याक्टमा म काम गर्दै थिएँ। त्यही गर्ने बेलामा यो फेडरल गभर्मेन्टको क्यानबेराबाट यो अहिले जुन अफिसमा म छु त्यो अफिसको चाहिँ एडभर्टाइजमेन्ट देखेँ र एप्लाई गरेँ।
हजुर हजुर
एप्लाई गरिसकेपछि जब अफर भयो अनि म मेलबर्नबाट 2005मा मुभ भएर क्यानबेरा आएँ।
हजुर।
यसरी चाहिँ मेरो क्यानबेरामा यो मरे डार्लिङ बेसिन अथोरिटी भन्छ, यो चाहिँ मरे रिभर डार्लिङ रिभर को वाटर म्यानेजमेन्ट मा हो काम गर्ने चाहिँ।
क्यामेरा।
त्यति बेला मरे डार्लिङ बेसिन कमिसन भन्ने थियो।
हजुर।
पछि 2007मा चाहिँ अस्ट्रेलियन वाटर एक्ट 2007 चाहिँ आइसकेपछि चाहिँ एमडिबिसीलाई चाहिँ एमडिबिएमा कन्भर्ट गरेको हो। म त्यो 2005देखि अहिलेसम्म त्यहीँ कार्यरत छु। मेरो काम चाहिँ पोलिसी डेभलपमेन्ट
पोलिसी। हजुर।
नै हो बढी, research for policy development through modelling.
हजुर। हजुर।
हाम्रो यो कसरी मरे रिभर र डार्लिङ रिभरको पानीको व्यवस्थापन गर्ने,
हजुर।
स्टेटहरू इन्टर स्टेटहरू छन् हाम्रो, जस्तो कि अब नेपालमा भर्खर फेडरलिजम त फेडरल गभर्मेन्ट छ, स्टेट गभर्मेन्ट छ।
हजुर हजुर, हो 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 हो।
यो हाम्रो मरे डार्लिङ बेसिनको पानी चाहिँ फेडरल गभर्मेन्टको कन्ट्रोलमा चाहिँ होइन, ओनरसिप चाहिँ त स्टेटकै हो। तर स्टेटहरूको चाहिँ अलिकति झैझगडा हुन्छ अथवा माथि अपस्ट्रिममा भएका स्टेटहरूले तल डाउन स्ट्रिमको स्टेटलाई चाहिने पानी दिँदैनन् कि भनेर फेडरल गभर्मेन्टले चाहिँ त्यो म्यानेज गर्ने जिम्मा ल्याएको छ। यसको काम चाहिँ कोअर्डिनेसन गराइदिने हो स्टेटहरूलाई र कुन स्टेटमा पानी कति छ तिनीहरूको एकाउन्टिङ, पानीको बाँडफाँड, रेखदेख, प्रोटेक्सन गर्ने सँगसँगै इन्भाइरोमेन्टलाई पनि इक्वल्ली चाहिँ इम्पोर्टेन्स दिएर इन्भाइरोमेन्टको पनि आफ्नो सेयर त्यो चाहिँ खोलामा चाहिँ पानी बगिराखोस् भन्ने किसिमको त्यस्तो किसिमको पोलिसीहरू बनाएर त्यो पोलिसीलाई चाहिँ गभर्मेन्ट, अस्ट्रेलियन गभर्मेन्टसँग रेकमेन्ड गर्ने काम चाहिँ मैले गर्छु।
हजुर। अलिकति यो पानी अनि हजुरको पिएचडीसँगै मैले थोरै देश सम्झेँ यति बेला। अब हामी संसारकै दोस्रो पानीको धनी देश होइन, हजुर यहाँ पानी हामी अलिकति के कतै उसमा रिलेसनमा हुन्छौँ हामी। हजुरको यो यहाँको काम गराइ र हाम्रो देशमा केही हजुरले केही सेवा गर्न मिल्ने ठाउँहरू छन् हाम्रो देशमा हजुरको यो शिक्षा अथवा यो काम गराएको अनुभवबाट?
छ नि, प्रशस्त छ नि, धेरै ठाउँहरू छन्, धेरै स्पेस छ जहाँ चाहिँ कमन इन्ट्रेस्टको कुराहरू छ।
हजुर। हजुर।
त्यसमा हामीले यहाँ जस्तो किसिमले हामी पानीको व्यवस्थापन गरिरहेका छौँ त्यही किसिमको कन्सेप्ट हामीले त्यहाँ पनि गर्न सक्छौँ।
हजुर।
तर हाम्रो नेपालको अलिकति आफ्नो लोकल जियोलोजिकल जियोपोलिटिकल सिचुएसन, हाम्रो भौगोलिक अवस्था, हाम्रो डाँडा काँडा पानीको बहाव हुने खोला नालाहरू र यहाँको फरक, त्यो सबै पनि विचार गर्नुपर्ने हुन्छ। तर बेसिक प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपल त उही हो नि, पानी is a limited entity.
एउटै।
त्यो लिमिटेड एन्टिटीलाई चाहिँ फेयरली, इक्विटेबली सबैलाई चाहिँ कसरी बाँडफाँड गर्ने भन्ने हो।
हजुर।
त्यो फेडरल गभर्मेन्टको लेभलबाट हेर्दा चाहिँ स्टेट गभर्मेन्टहरू होला, स्टेट गभर्मेन्टको लेभलबाट हेर्दाखेरि रिटेलरहरू अरूहरू होला होइन, रिटेलरहरूले हेर्दाखेरि चाहिँ इन्डिभिजुअल फार्मरहरू, इन्डिभिजुअल इन्डस्ट्रीहरू होला। त्यो सबैले चाहिँ इक्वल एक्सेस चाहिँ कसरी पाउने, लिमिटेड रिसोर्सलाई बराबरी कसरी सेयर गर्ने र यसलाई सस्टेनेबल वेबाट कसरी सदुपयोग युज गर्ने।
आहा।
किनभने यो अनलिमिट होइन, लिमिटलेस छैन, यो चाहिँ लिमिटेड हो।
ओहो ओहो।
यसलाई कसरी गर्ने र यसलाई सस्टेन कसरी गर्ने भन्ने कुराहरू त यहाँको र त्यहाँको उही हो नि।
आहा। एउटै हो।
किनभने अलिकति डाँडाकाँडाहरू छ हामी कहाँ, भिरालो पनि बढी छ, पानीको बहाव स्पिड खोलामा बढी होला, माटो बगाउने, ढुङ्गाहरू बगाउने बढी फोर्सले पानी बग्ने त्यो अर्कै हो।
आहा। आहा। आहा।
हाम्रो खेत पाखाहरू छन्, यहाँसम्म मैदानहरू छ, अब त्यहाँ डिफ्रेन्ट किसिमको टेक्नोलोजीहरू युज गर्नु पर्ला।
हजुर।
तर बेसिक
हजुरलाई अलिकति मैले फेरि देशसँगै जोडेँ। हजुर हिजो अब झन्डै 4 वर्ष नेपाल सरकारसँग काम गरेर आउनुभयो, आज अस्ट्रेलियन सरकारसँग काम गरिरहनु भएको छ। फेरि भोलि नेपाल सरकारले तपाईँको भूमिका खोज्यो भने देशमा के देश फर्केर फेरि देशमा फेरि सेवा गर्न हजुरको यो जुन सिप छ त्यो सिपको तपाईँले उता सिप खर्चन अथवा सेवा गर्नलाई के यो सम्भव छ? हजुर,
सम्भव छ,
देश फर्कन सक्नुहुन्छ भन्ने हिसाबले सोधिरहेको छु मैले यो क्वेसन चाहिँ।
सम्भव नहुने त कुरै भएन।
हजुर हजुर हजुर
Nothing is impossible. It's like निम्स पूर्जाको मिसन पोसिबल भनेको जस्तो it's mission possible.
हजुर
तर यसमा चाहिँ के हुन्छ भने हामी एक्सप्याट प्रोफेसनलहरू गएर नेपाल फर्केर काम गर्नको लागि नेपालमा वातावरण बनेको चाहिँ छैन।
हजुर
पहिलो कुरा त गभर्मेन्टले त्यस्तो किसिमको
हजुर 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 हजुर।
सहजकरणको वातावरण बनाउनु पर्यो। दोस्रो कुरा, हामी गएर काम गर्ने पोलिटिसियनहरूसँग होइन, हाम्रो फेलो प्रोफेसनल ब्युरोक्राट्सहरूसँग हो, प्रोफेसनलहरूसँग हो। उनीहरूमा पनि विदेशमा बसेर एक्सपर्टिज लिएका साथीभाइहरूले चाहिँ नेपालमा आएर कन्ट्रिब्युट गर्न सक्छन् भन्ने किसिमको पोजिटिभ एउटा सोच हुनु पर्यो।
हजुर।
मेरो पर्सनल लेभलमा भन्नुहुन्छ भने मेरो एक दुईवटा साथीहरू अब सिनियर पोजिसन, गभर्मेन्टको सिनियर पोजिसन सेक्रेटरीहरू भएर रिटायर पनि भइसके, उनीहरूले अप्रोच नगरेका होइन, गरेका हुन्।
हजुर।
तर फेलो प्रोफेसनलहरू हुन्छ नि, उनीहरूले चाहिँ मलाई खासै त्यस्तो वार्म हार्टेडली welcome गरेको मैले फिल चाहिँ पाइनँ। किनभने उनीहरूलाई चाहिँ कि चाहिँ त त्यो यो मभन्दा हामीभन्दा बढी कम्पिटिटर आयो, आउने भयो, अब हामीलाई चाहिँ माइनस हुन्छ भन्ने हो कि चाहिँ अब हामीले एउटा वेबाट स्टाइलबाट काम गरिरहेका छौँ, अब त्यो चाहिँ अलिकति त्यसलाई डिस्ट्रप्सन हुन्छ कि भनेर हो कि त्यो मैले वेलकमिङ गरेको चाहिँ मैले पाइनँ।
पाएन। हो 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 हो। तपाईँ गए पछाडि फरक। हो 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 हो।
त्यही भएर I'm still thinking about that and haven't given that idea yet.
हुनसक्छ। होइन मेरो
तर म पहिला जति मोटिभेटेड थिएँ र पोजिटिभ थिएँ नि, अहिले एक दुईवटा त्यस्तो अफरहरूमा मैले
होइन मेरो क्वेसनको सोधाइ पनि के थियो भने दाजु, राज्यले नै तपाईँको भूमिका खोजेर तपाईँको ज्ञान र सिप प्रयोग गर्छु भनेर राज्यले तपाईँलाई बोलायो भने तपाईँ जानुहुन्छ कि हुन्न भन्ने थियो होइन। अब तपाईँलाई सबै कुरा त्यो राज्यले दिएर भोलि ल आइज हामी यो यो सुविधा तँलाई दिन्छौँ अथवा तेरो सिप चाहिँ तेरो ज्ञान चाहिँ देशमै प्रयोग गर्दे भनेर बोलायो भने त्यो फरक कुरा रह्यो होइन देशका लागि।
त्यो फरक कुरा। तर देशले चाहिँ त्यस्तो सुविधा दिन्छु भनेर बोलाउनु पर्दैन कि हामीलाई के नपुग्छ र देशले अब हामीलाई, नेपालले हामीलाई के दिनुपर्छ र?
होइन।
त्यो वातावरण भयो भने त हामी आफै भित्रबाट खुसी भएर होइन हामीलाई केही पनि चाहिँदैन, हामी
होइन त्यही हो, त्यो भनेको वातावरण मात्रै हो क्या, त्यही हो। तपाईँलाई फर्किएर त्यहाँ काम गर्ने एउटा त्यो भनेको बोलाउने भनेको चाहिँ तपाईँलाई वातावरण, तपाईँलाई तँ यहाँ आएर यो ठाउँमा बसेर काम गर्दै भनेर त्यो वातावरण त दिनु पऱ्यो नि त। तपाईँ कहाँ जाने त नि, त्यत्तिकै तपाईँ गएर काम गर्नको लागि त तपाईँलाई एउटा ठाउँ त चाहियो नि त।
त्यही त यो दिन्छु यो दिन्छु सुख सुविधा तलबहरू भन्दा पनि त्यो वातावरण बन्यो भने मलाई लाग्छ धेरै एनआरएन साथीहरू चाहिँ गएर आफूले जाने बुझेको कुराहरू स्वतः स्फूर्त कन्ट्रिब्युट गर्नलाई तयार छन् जस्तो मलाई लाग्छ।
वातावरण भनेको चाहिँ
म पनि मजाले खुसी भएर आफूले जाने बुझेको कुराहरू चाहिँ नेपालमा गएर म सेयर गर्नलाई तयार छु।
हजुर पनि एकदम।
तर त्यो किसिमको वातावरण हुनु पऱ्यो। त्यहाँ गभर्मेन्टले चाहिँ तलब दिनुपर्छ, सुविधा दिनुपर्छ भन्ने पनि छैन। त्यो त यहाँ पनि छँदैछ नि, हामीलाई पुगिरहेको नै छ नि, अरू बढी किन चाहियो र?
कतैबाट नेपाल सरकारसँग यो कुरा पुग्यो भने चाहिँ कसैले सुनाइदिएला कि थुप्रै विदेशी जो नेपालीहरू विदेश आएर यहाँको सिप शिक्षा लिएर बसेका छन्, यहाँको ज्ञान लिएका छन्, देश फर्किएर देशमा सेवा गर्न चाहिँ आतुर छन् भनेर कसैले पुर्याइदियोस् भनेर मैले अवगत पनि गराउन चाहेँ। दाजु हजुर यो अस्ट्रेलियाको बसाइमा कति खुसी हुनुहुन्छ?
खुसी छु नि, एकदम खुसी छु, बिन्दास छु, फर्स्ट क्लास छु। म जति खुसी सायद सबै भइदिउँ जस्तो लाग्छ मलाई।
हजुर। खुसीसँगै अलिकति मैले थोरै हजुरको तपाईँलाई जिन्दगीमा यस्तो केही कुरा छ जुन त्यो दुःखले तपाईँलाई अहिलेसम्म पनि तपाईँको दिमागमा हानिरहेको कुरा, त्यो केही छ त्यस्तो हजुरको?
अब त्यस्तो दिमागमै हानिरहने भन्ने चाहिँ त छैन, तर एउटा मलाई बेला बेलामा चाहिँ सम्झना चाहिँ के आउँछ भने म त्यो इन्डियामा पढ्दै गर्दाखेरि मेरो आमा बित्नुभयो नेपालमा।
हजुर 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 हजुर
आमा बित्ने समयमा चाहिँ म फिजिकल्ली त्यहाँ म प्रेजेन्स हुन सकिनँ।
हजुर हजुर
र म आमाले चाहिँ एकचोटि चाहिँ पशुपतिनाथ मन्दिर काठमाडौँमा जाने इच्छा गर्नुभएको थियो।
हजुर हजुर हजुर
म आइएससी काठमाडौँमा पढन्जेरी बुवा आउनुभयो, तर के कारणले आमा आउनु भएन थाहा भएन।
हजुर हजुर हजुर
र आमा चाहिँ पशुपति जान चाहनुहुन्थ्यो।
हजुर
म चाहिँ इन्डियाबाट फर्केर आएपछि पहिलो काम चाहिँ म आमालाई पशुपति लिएर जान्छु भन्ने सोचेको थिएँ, तर त्यो पुरा हुन सकेन।
हजुर
त्यो चाहिँ त्यसले चाहिँ मलाई बेला बेलामा झस्काउँछ, होइन भने त अरू त्यस्तो केही छैन।
मन है।
केही छ त्यसो खुसीका कुराहरू पनि गरौँ, दुःखको कुरा मलाई पनि हजुरको कुरा सुनेर साथीहरू कोही तपाईँहरूलाई आमालाई बुवालाई यस्तो गर्छु भनेर मनमा राख्नु भएको छ भने आजै गरिहाल्नुहोस्, भोलिको बिहान चाहिँ आउनु पनि सक्छ नआउनु पनि सक्छ भन्ने रहेछ।
एकदम एकदम।
हामीले दाईको कुराबाट यो जान्यौँ बुझ्यौँ होइन। तपाईँहरूलाई आमा बुवालाई यो गरिदिन्छु भन्ने मन छ भने आजै गरिहाल्नुहोस्। दाजु खुसीका केही तपाईँलाई एउटा बाल्यपनदेखिका केही यस्ता कुराहरू छन् जो मानसपटलमा अहिले पनि सम्झिरहने खालको खुसीका कुराहरू केही छन् यस्तो बच्चैदेखिका?
बाल्यकाल त मेरो गाउँघरमा हुर्क्यो,
हजुर
तर एकदम खुसी भएर चाहिँ बाल्यकाल चाहिँ गएको हो।
हजुर।
हामी सानोमा बाख्रा चराउन, गाई भैँसी चराउन हाम्रो जङ्गल नजिकै थियो।
हजुर।
हामी ठुलो खेतको फाँट थियो, त्यो खेतमा लैजान्थ्यौँ अनि जङ्गल लैजान्थ्यौँ। जङ्गलमा हामीहरू सिकार खेल्नलाई हामी सधैँ, म सधैँ कुकुरसँग हुर्केको मान्छे, हामी कुकुरहरू लिएर जङ्गल जान्थ्यौँ।
हजुर।
सम्झना एक दुईवटा चाहिँ कस्तो छ भने हामी त्यो
हजुर।
सुगाले त्यो गुँड बनाएर बच्चा हुर्काउने बेलामा हामी चाहिँ त्यो सुगाको बच्चाहरू लिएर आएर घरमा पाल्थ्यौँ।
हो।
अनि त्यो बच्चाहरूले चाहिँ हामी त्यो रुख चढ्नुपर्ने हुन्थ्यो, ठुल्ठुलो सालको रुख, चितवनको सालको रुख।
हजुर हजुर हजुर।
अनि त्यो सालको रुखमा चढ्दाखेरि हामी यो छातीमा यो यस्तो गरेर चढ्दाखेरि यो घसेर यहाँको त्यो सर्टको बटनहरू सबै गएर अनि छाती यहाँ चाहिँ कोतेर त्यहाँ रगत आएको हुन्थ्यो।
त्यो घस्रिएर त्यो पुरै
अनि त्यो चाहिँ घर जाँदाखेरि सधैँ त्यो बटन नभएको त्यो सर्ट चाहिँ हातले यस्तो गरेर चाहिँ त्यो छोपेर जानु गाली खाइन्थ्यो।
सर्ट छोपेर जानु नत्र गाली खाइन्थ्यो होइन।
एउटा त्यो सम्झना छ,
हो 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 होइन, त्यो यही हो नि क्या। अब हामी अलिकति उमेर हुँदै गर्दाखेरि हामीलाई होइन अब पुराना कुराहरू सम्झिएर त्यो आनन्द आउँछ क्या। त्यो कुराहरू घर गाउँ हामीले बाल्यकालमा बिताएका समयहरू, साथीभाइ हरेक कुराले सुन्छन्, टच हुन्छन् होइन त्यो।
एउटा त्यो याद छ।
हजुर
एउटा चाहिँ हामीले चाहिँ त्यहाँ चितवनमा गैँडा चाहिँ त्यो वालोइङ गरेको हुन्थ्यो कि बिचमा, जङ्गलको बिचमा, अब त्यो अलिकति पानीको त्यो पोन्ड पोखरी जस्तोमा बसेको हुन्थ्यो।
हजुर। हजुर हजुर हजुर।
हामी चाहिँ अलिक उच्छृङ्खल भएर गएर त्यसलाई ढुङ्गाले हान्ने के गर्ने जिस्काउँथ्यौँ।
हजुर।
त्यो जिस्काउने क्रममा एक दिन चाहिँ त्यो एकदम रिसाएछ, त्यो बच्चासँग रहेछ।
हजुर हजुर
अनि हामीलाई खेद्दै आयो, खेद्दै आएपछि अनि हामी भागेर गएर झापझुप रुखमा चढ्यौँ।
हजुर।
त्यो अनि त्यो गैँडा चाहिँ रुखको तल आएर बसिराखेको, जाँदै गएन। अनि हामी 2 घन्टा कुर्यौँ, 3 घन्टा कुर्यौँ, अब त्यो 3-4 बजी बेलुका अब साँझ पर्न थाल्यो, अब सबै चाहिँ अब घर फर्किने बेला भयो, त्यो गैँडा हिँड्दै हिँड्दैन।
जाँदैन।
अनि हामीहरूलाई चाहिँ एकदम गाह्रो अप्ठ्यारो पऱ्यो, कोही रुन थाल्यो, कोही के गर्नु थाल्यो। अनि त्यसपछि त्यो बेलुका गोठालाहरू चाहिँ वन गइसकेपछि घर फर्किँदा एकदम भारी बोकेर गीत गाउँदै फर्केका हुन्छन् नि।
हजुर।
अनि त्यस्तो गीत गाएको सुन्यो अनि हामी रुखबाट कराएर हामीलाई हेल्प चाहियो, के अरे बचाऊ सचाऊ के के भनेर अनि कराएपछि अनि उनीहरू आएर गैँडा धराएर हामी झरेर आएको एउटा सम्झना छ।
हजुर। मिठो मिठो सम्झना होइन। जिन्दगीका कति वर्ष बिताउनु भयो, कति भोटा फटाउनु भयो होइन। हजुरका गफ सुन्दा उमेर अलि अब मिडतिरै हो जस्तो लाग्छ। अनुहारमा चाउरीहरू छैनन्, अनुहार चम्किलो छ, यो यसको राज चाहिँ के हो दाजु?
Good question. अब यो मलाई लाग्छ हाम्रो शरीरमा अक्सिजन चाहिँ प्रशस्त चाहिने रहेछ।
हजुर
अनि हामीले यो ब्रिदिङ गर्दा, श्वास प्रश्वास गर्दाखेरि जुन हिसाबले इन्हेल गर्छौँ नि, त्यो इन्हेल गरेको 100% हामीले एक्सहेल नगर्दा रहेछौँ।
हजुर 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 हजुर।
त्यसैले केही पार्ट चाहिँ हाम्रो शरीरभित्र चाहिँ रहेकै हुँदो रहेछ। अब 100 लिटर ग्यासभित्र गयो भने हामीले 80 लिटर मात्रै बाहिर फाल्दा रहेछौँ, 20 लिटर चाहिँ भित्रै रहँदो रहेछ।
हजुर। भित्रै रहन्छ।
अनि त्यो भित्र रहेको चाहिँ भित्र अलिअलि अलिअलि थपिँदै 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 त्यो त गुम्सिएर हुँदो रहेछ, कुण्ठा बसेको हुँदो रहेछ। अनि त्यसपछि त्यसले त्यो चाहिँ अनि त्यो हलचल गरेर शरीरमा चाहिँ त्यसले विभिन्न किसिमको भनौँ न असजिलो रोग आदि इत्यादि कुराहरू त्यसले चाहिँ निम्ताउँदो रहेछ। कहिलेकाहीँ त्यो सास प्रश्वास गर्दाखेरि अलिक डिप ब्रिदिङ गरेर बाहिर फाल्यो भने हल्का भए जस्तो हुन्छ नि। त्यही भएर यो चम्किलोपन चाहिँ हामीले भित्र भएको चाहिँ ग्यासलाई हाम्रो शरीरमा जति पनि प्वाल छन्, एनी प्वाल, आँखा, नाक, कान, मुख, वाटएभर, त्यो प्वालबाट जति सक्यो त्यो चाहिँ बाहिर निकाल्न सक्नुपर्ने रहेछ।
हजुर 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 हजुर। हजुर
त्यो गरिसकेपछि जब भित्र खाली हुन्छ नि, अनि खाली भइसकेपछि हाम्रो यो एटमोस्फेरिक, हाम्रो वरिपरि भएको चाहिँ अक्सिजन चाहिँ हामी भित्र जाँदो रहेछ र अनि त्यसले चाहिँ सबै सेलहरूलाई चाहिँ लाइभ बनाउँदो रहेछ, अनि त्यो चम्किने रहेछ।
हजुर। हजुरलाई यो ज्ञान चाहिँ कसरी प्राप्त भयो?
जुन अहिले यो 100% र 80%को कुरा गरिरहनु भएको छ,
मैले त्यो नम्बर एक्ज्याक्टली 80% नहोला, मैले त्यो इक्जाम्पलको रूपमा दिएको होइन।
होइन भनेको जे होस् हजुरले यो त्यो मतलब सुहाउँदो कुरा गरिरहनु भएको छ, यो कुरा चाहिँ हजुरलाई कसरी
अब यो चाहिँ मलाई अलिअलि ज्ञान चाहिँ मेडिटेसनबाट हुन थाल्यो।
मेडिटेसनबाट आयो?
अब यो म चाहिँ अलिकति लास्ट फ्यु इयर्सदेखि स्पिरिचुअल जर्नीमा लागेको छु।
हजुर।
I went and did this Vipassana meditation in Blue Mountain.
हजुर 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 हजुर
त्यसपछि हाम्रो यो सद्गुरुको इनर इन्जिनियरिङ को कोर्सहरू गरेँ र मैले आजभोलि बिहान 2 घन्टा, बेलुका 2 घन्टा मेडिटेसन गर्छु।
हजुर हजुर हजुर
मेडिटेसन गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भने हाम्रो शरीर चाहिँ नेचुरल ओरिएन्टेसनमा जाँदो रहेछ क्या।
हजुर हजुर
यो कस्तो रहेछ भने हामी सानो सानो हुँदाखेरि ब्ल्याक एन्ड व्हाइट टिभी थियो क्या, अनि त्यो छानामा एउटा एन्टेना हुन्थ्यो, अनि टिभी कहिले झ्याझ्यार आयो भने हामी छानामा गएर त्यो एन्टेना यसो यसो घुमाएर चाहिँ त्यो क्लियर आउने बनाउँथ्यौँ। त्यो भनेको त्यो एन्टेनालाई अलिकति ट्युनिङ गऱ्यो भने सिग्नल राम्रो पिकअप गर्दो रहेछ, अनि क्लियर आयो भने सिग्नल राम्रो पिकअप गर्यो।
हो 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 एकदमै एकदमै त्यो क्लियर आउँथ्यो। हो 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 हो
यो मेडिटेसनले चाहिँ अब एन्टिना, अब त्यो टिभी जस्तो सिम्पल मान्छेले बनाएको ब्ल्याक एन्ड व्हाइट एउटा डब्बाले त यहाँको वरिपरिको सिग्नल टिप्दो रहेछ।
लाई त्यो भने ओहो ओहो
त्यो सिग्नल टिप्नलाई अलिकति राम्रोसँग ट्युनिङ एन्टिना मिलायो भने गर्दछ भने हाम्रो त यो ह्युमन शरीर, ह्युमन बडी हो, यो चाहिँ यस्तो most sophisticated machine ever made in entire universe.
हजुर हजुर
अब प्लानेट अर्थभन्दा बाहिर अरू पनि लिभिङ बिङहरू छ छैन त थाहा छैन, स्टिल अननोन।
हजुर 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 हजुर
तर हाम्रो यो चाहिँ एकदम के भन्छ मोस्ट सोफिस्टिकेटेड मेसिन हो। जब एउटा टिभीले त सिग्नल टिप्छ भने हामीले त्यस्तो सिग्नल टिप्न सक्दैनौँ र?
हेर्न सक्नु होइन, सक्छ
सक्छौँ नि। तर समस्या चाहिँ कहाँ रहेछ भने त्यो हाम्रो एन्टेना चाहिँ अलिकति नमिल्या रहेछ क्या, त्यसलाई ट्युनिङ गराउनु पर्ने रहेछ।
नमिलाएर एन्टेना जिन्दगीको एन्टेना घुमाउन जाने हो भने जिन्दगी पनि सग्लो भनेको सफा हुन्छ होइन।
अनि त्यो होइन, त्यो ट्युनिङ गरायो भने अनि मेडिटेसनले चाहिँ के गर्दो रहेछ भने त्यो हाम्रो शरीरलाई चाहिँ सर्टेन एङ्गलमा अलाइनमेन्ट, नेचुरल अलाइनमेन्ट गराउँदो रहेछ, ताकि त्यो हाम्रो वरिपरि भएको इलेक्ट्रोम्याग्नेटिक सिग्नलहरू, रेडियो सिग्नलहरू, टेलिभिजनका सिग्नलहरू चाहिँ हामीले पिकअप गरौँ सकौँ।
ओहो हजुर हो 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 हो
त्यसले हाम्रो रिसेप्टिभिटी बढाइदिँदो रहेछ। जब हाम्रो रिसेप्टिभिटी बढ्छ अनि अरूले टिप्न नसकेको सिग्नलहरू हामीले टिप्न सक्ने रहेछौँ, अरूले सुन्न नसकेको आवाजहरू हामी सुन्न सक्ने हुँदो रहेछौँ, अरूले देख्न नसकेको कुराहरू हाम्रो आँखा चिम्म गरे पनि भिजन आएर देख्न सक्ने हुँदो रहेछौँ।
हजुर
त्यसले हाम्रो त्यो रिसेप्टिभ पावर चाहिँ बढ्दो रहेछ। त्यसको लागि जति बढी हामीले भित्र आफूलाई निहालेर हेर्न सक्यौँ, भित्र आफ्नो यो toe to head to toe सबैमा हाम्रो सेलहरूलाई चाहिँ एनलाइभ गराउन सक्यौँ, एनर्जी त्यहाँ दिन सक्यौँ, त्यो त्यहाँ अक्सिजन पुऱ्याउन सक्यौँ।
हजुर
अघि मैले ब्रिदिङको कुरा गरेँ, त्यो भयो भने चाहिँ हाम्रो सबै, हाम्रो ब्रेन मात्रै होइन, हाम्रो यो एन्टेना भनेको ब्रेन मात्रै होइन रहेछ, हाम्रो every cell in our body can receive signal. र त्यही अनुसारको ट्युनिङ र फोकस र एटेन्सन, त्यो एब्सोल्युट एटेन्सन चाहिँ त्यो हुनुपर्ने रहेछ।
अलिकति यो योगा हजुरको यो उसँगै यो विचारहरूसँगै म हजुरलाई यो जीवन के हो भनेर सोध्न चाहेँ। जीवन के हो समग्रमा?
It's a big question. Life, अब यसलाई अब मेटाफिजिकल्ली स्पिरिचुअल्ली हेर्ने भने it's just a energy form. Life is a energy form. When that energy leaves our body, we are dead. हाम्रो बडी छ, यो बडीमा एउटा ब्याट्री छ, एनर्जी छ, त्यो एनर्जी छन्जेलसम्म हाम्रो लाइफ छ। अनि त्यो लाइफ पनि कस्तो रहेछ भने कन्सियस लाइफ र अनकन्सियस लाइफ हुँदो रहेछ। कन्सियस लाइफको लागि चाहिँ हाम्रो एटेन्सन, एब्सोल्युट एटेन्सन छ भने त्यो कन्सियस हुँदो रहेछ। कहिलेकाहीँ एब्सेन्ट माइन्डेड भएर पनि लाइफ चलिरहेको हुँदो रहेछ, अनकन्सियसली पनि लाइफ चलिरहेको हुँदो रहेछ। त्यो लाइफ को पार्ट एउटा भयो, त्यो चाहिँ जस्ट एउटा you're breathing. तर लाइफको ग्रोथको लागि, ह्युमन ग्रोथको लागि, ह्युमन बिइङको ग्रोथको लागि to reach to the next level, next level चाहिँ कन्सियसनेस चाहिँ चाहिँदो रहेछ। अनि त्यो कन्सियसनेस आउनलाई चाहिँ एब्सोल्युट एटेन्सन हाम्रो ब्रिदिङ र स्पाइन, हाम्रो स्पाइन हाम्रो तल यो के भन्छ
उहुँ, उहुँ,
यो फाउन्डेसन चक्रबाट, एनर्जी सर्कलबाट हाम्रो एनर्जी चाहिँ अपवर्ड फ्लो हुँदो रहेछ स्पाइन मार्फत।
उहुँ, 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 उहुँ,
It goes against the gravity.
उहुँ,
त्यो एनर्जी त्यो एगेन्स्ट the gravity flow हुँदाखेरि हामी अनकन्सियस छौँ भने अथवा हामीलाई त्यो थाहा छैन, हामी अनअवेर छौँ भने चाहिँ त्यो भएको फिल हुँदैन।
उहुँ, उहुँ। अँ,
तर जब हामी अवेर हुन थाल्छौँ, कन्सियस हुन थाल्छौँ, then you feel light,
अँ। अघिको हजुरले जुन त्यो योगाको कुरा अलिकति जोड्नु भएको थियो, त्यो जीवन र योगालाई जोडिदियौँ भने चाहिँ जीवन सुन्दर हुने हो।
एकदम सुन्दर हो। अनि it's more energetic, more loving.
उहुँ, उहुँ,
It's like whatever you do, त्यो गीत गाउनेदेखि लिएर बाजा बजाउनेदेखि लिएर अब भलिबल खेल्नेदेखि लिएर कुनै पनि स्पोर्ट खेल्नेदेखि लिएर whatever you do, you do with intensity,
अँ, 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 उहुँ, उहुँ,
with more attention.
उहुँ, उहुँ,
So you pay more attention, absolute attention, then you tend to deliver the best out of you.
उहुँ, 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 अँ,
अब यसमा यो सबै कुरा हामीसँग भएको एनर्जी भनेको सेक्सुअल एनर्जी रहेछ।
अँ, अँ,
सेक्सुअल एनर्जी भनेको it's energy that makes life, that creates life.
उहुँ, उहुँ। भनेको योगाले चाहिँ हाम्रो यौन जीवनलाई चाहिँ थप ऊर्जावान बनाउँछ भनेर बुझौँ यसलाई।
अब यसलाई yoga and meditation are two different thing.
उहुँ,
अब मेडिटेसनले त्यो एनर्जीलाई अपवर्ड मुभ गराउनलाई हेल्प गरिरहेछ थ्रु स्पाइन।
उहुँ, उहुँ।
अनि जति मोर सिद्धि प्राप्त हुँदै जान्छ, अनि त्यो एनर्जी चाहिँ त्यो हाम्रो तल बटमबाट move up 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 हुँदै जाँदछ।
हजुर। उहुँ, उहुँ।
हाम्रो सातवटा चक्रहरू, तर यो हाम्रो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनि यो अनाहत चक्र, विशुद्धि चक्र, हाम्रो थर्ड आई चक्र र सहस्र चक्र, यसरी एनर्जी तलबाट मुभ हुँदै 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 माथि आउँदो रहेछ।
हजुर। उहुँ। हजुर। उहुँ, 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 उहुँ।
र जति एनर्जी मुभ हुँदै हुँदै माथि आयो त्यति त्यति चाहिँ कन्साइन्स हाम्रो क्लियर क्लियर क्ल्यारिटी त्यो हुँदै जाने रहेछ।
हजुर। हजुर। उहुँ।
र हाम्रो यो फिजिकल्ली कनेक्टेड चक्रहरू मात्रै होइन, यो चाहिँ कस्तो हो भने हाम्रो घरमा एनबिएन ब्रान्ड नेटवर्क आयो, त्यो कनेक्टेड भयो, तर त्यो राउटरसम्म आयो।
हजुर। उहुँ, उहुँ, उहुँ। अँ,
हाम्रो यो तलबाट यहाँ माथिसम्म चाहिँ कनेक्टेड भयो फिजिकल्ली, तर हाम्रो अहिले यहाँ यो वाइफाईमा कनेक्ट भएको छ नि, त्यो त त्यहाँ कनेक्टेड त छैन नि, तर स्टिल सिग्नल here, त्यहाँबाट यहाँ त हावैमै आएको छ नि।
अँ। हजुर, हजुर। छैन। हो, हो। signal त छ। हो, हो। हो, हो।
त्यो भएर हाम्रो यो चक्र सहस्र चक्रभन्दा यहाँ माथि पनि अरू चक्रहरू हुँदा रहेछन्, त्यो चाहिँ वाइफाईसँग वाइफाई कनेक्टेड जस्तो हुँदो रहेछ क्या।
उहुँ, उहुँ, उहुँ,
जस्तो कि यहाँबाट यहाँ माथि कनेक्ट हुनलाई यो अन हुनुपर्ने रहेछ, वाइफाईसम्म त लाइन आयो, तर वाइफाई अफ छ भने त सिग्नल आउँदैन नि, वाइफाई त अन हुनु पऱ्यो नि त।
उहुँ, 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 उहुँ। हाँ, हाँ। उहुँ।
अनि यहाँसम्म सिग्नल आउँछ भनेपछि हाम्रो यो यहाँसम्म छ सबै कुरा त यो त अन हुनु पऱ्यो नि पहिला।
भनेपछि हो, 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 हो।
यो अन भएपछि अनि बल्ल यहाँभन्दा माथि भनेपछि चक्रहरू पनि एक्टिभ हुँदो रहेछन्।
हाँ, हाँ,
र हामीले जुन अघि मैले रिसेप्टिभिटी फाइन ट्युनिङ कुरा गरेँ नि, त्यो अनि यो सिग्नलहरू रिसिभ गर्नलाई चाहिँ
हाँ,
सजिलो हुने रहेछ नि, सिग्नलहरू रिसिभ हुन थाल्ने रहेछन्। यसमा it's a very personal experience.
हाँ, हाँ।
अब अनि यो एक्सपिरियन्स चाहिँ फेरि every individual has a different experience. मैले एउटाले गरेको एक्सपिरियन्स अर्कोसँग मेल नखान पनि सक्दो रहेछ।
हजुर, हजुर, पक्का। नखान पनि सक्छ। हजुर, हजुर।
तर के रहेछ भने यसको लागि चाहिँ एकान्त, मेडिटेसन, फोकस इनवार्डली भएर हाम्रो शरीरमा के भइरहेको छ, how breathing happening, how our blood circulation system happening, how our metabolism happening, how the energy moving, यो सबै कुराहरू चाहिँ भित्र हामीले निहालेर हेऱ्यौँ भने यो अटोमेटिकली।
उहुँ, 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 उहुँ। आदरणीय दर्शकवृन्द, हामीले यो भिडियो लिँदै गर्दा केही प्राविधिक कारणले हामीले यो अन्तर्वार्ताको पुरै भिडियो यहाँहरू समक्ष देखाउन असमर्थ भएका छौँ। तर पनि यहाँहरूले जति भिडियो हेर्नुभयो पक्कै मन पराइदिनु भएको छ भन्ने आशा लिएका छौँ। उहाँका बाँकी कुराहरू हामी सम्भव भएसम्म अर्को भिडियोमा देखाउने प्रयास गर्नेछौँ। यहाँहरूको समयको लागि यहाँलाई धेरै धन्यवाद। आशा छ यहाँहरूले पक्कै च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र भिडियो मन पराइदिनु हुनेछ भन्ने आशा लिएका छौँ। यहाँको समयको लागि धेरै धन्यवाद।